दाजुभाइहरूले पनि बादशाह नै मान्छन् होइन। र तपाईँको रणनीति सरस अपकमिङले बुझ्दैनन् है। के बुझ्छन् भनेपछि उनीहरूको टार्गेट के हो भनेपछि, र फेरि नेपालीमा एउटा सानो कमजोरी पनि छ। कमजोरी के छ भने छिट्टो धनी हुनुपर्ने छ, आजको भोलि डबल हुनु पर्यो भन्ने एउटा कन्सेप्ट छ, प्रत्येक नेपालीमा छ त्यो। त्यो कन्सेप्टलाई पनि मजाले बुझ्नु होला है। अनि तपाईँले होइन यो त 1000 पुग्छ म त उ गर्छु, तर अर्को ठाउँमा तपाईँले के भन्दै हुन्थ्यो भने यो विक भनेको जोशीको हो
हो
है।
हो
इन्भेस्ट गर्ने मान्छेहरू कन्फ्युजमा छन्, बुम बुम यो विक भनेको जोशीको बुम बुम, उनीहरूले नेगेटिभ पक्ष नै हेरेनन्, तपाईँको समस्या हेरेका छैनन् त्यहाँ, उनीहरूले आफ्नो मात्रै हेरेका छन्
हो,
है। तपाईँले त्यो सेटलमेन्ट गर्ने, अब के अरे ब्रोकरलाई दिनुपर्ने, यता तलमाथि गर्नुपर्ने, अरू पनि त चारवटामा तपाईँले इन्भेस्ट गर्नुभएको छ, त्यो तलमाथि त्यो हेर्दैनन् के उनीहरूले, तपाईँबाट सुन्छन् के पोजिटिभ कुरा मात्रै। पोजिटिभ पनि त्यस्तो कस्तो, तपाईँबाट उनीहरूलाई फाइदा हुने मात्रै, उनीहरूले घटेको हेर्नै चाहँदैनन्। त्यो एउटा वर्ग छ तपाईँको पछि लागेका, 1000 जनामा त्यस्ता कमसेकम 300 देखि 400 जना छन् है। त्यसलाई पनि तानेर सँगै लिएर जान सक्नुहुन्छ भने त्यो तपाईँको महानता हो।
कोसिस गर्छौँ हजुर सबैलाई सँगै लग्ने।
म कुरा बुझ्नु हो नि, अनि नेपालीको कन्सेप्ट पनि बुझ्नुहोस् है।
हो, मैले
भेडाउन नेपाली एकदम म सोझो भन्छु, कन्सेप्ट मजाले भाइजी आप समझिए। उनी आजको भोलि चाहियो के प्रफिट, त्यो कुर्दैनन्।
आज
उनीहरूलाई प्रफिट भएको छ 10, 15, 20% प्रफिट भएको छ, तर पनि त्यो बुझ्दैनन्, उनीहरूलाई हरियो चाहियो, यति मात्रै हो। बुझ्नु भएको छ?
पक्कै पक्कै भने।
त्यो कन्सेप्टले पनि तपाईँको ग्रुपमा कस्तो खालको के अरे चाहिँ जोइन भइरहेछन्,
हेलो जय श्रीराम दाई।
तिनीहरूलाई पनि समातेर तपाईँले चाहिँ एउटा भन्दाखेरि बोल्दाखेरि त्यो भन्नु होला, यो विक जोशी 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 भन्नुभयो, मान्छेहरूले जोशी त यो विक जोशी जोशी भने त बुम बुम हो नि त यो विक, मान्छेले त्यही सोचे, त्यसरी इन्भेस्ट गरे होइन। तर दिपेन्द्र अग्रवालले यो एकै दिनमा कित्ता बेच्छ भन्ने कुरा र घटाउँछ भन्ने कुरा त्यो त्यतातिर उनीहरूको जाँदै गएन के हो, त्यो कुरा हो। साइकोलोजी मजाले बुझ्नुहोस् है, त्यति मात्र बुझ्नुभयो नि मैले भन्न खोजेको।
हस् युजरजी, हस् युजरजी, thank you so much है।
र तपाईँ लिडर पनि हो जसपाको, मजाले बुझ्नुहुन्छ। मैले त्यति मात्रै भने। जय श्रीराम।
जय सिया,
जय श्रीराम दाई।
ल।
जय सियाराम हजुर।
दाई रानी के गर्ने होला हो, यसो हेर्दाखेरि दाइले त खाँडी हान्न खोजे जस्तो देखिन्छ।
राधी रे?
हाम्रो दाइको नि त्यो पनि अहिले चाहिँ एकदम फेभरेट स्टकमा परेको छ।
होइन होइन हजुर, राधी हाम्रो स्टक कहिले पनि हामीले एनाउन्स गरेको छैनौँ है हजुर।
अहिले तपाईँलाई चाहिँ अब त्यस्तो लाग्ला होइन, अहिले त म पनि हेर्छु। जे होस् दिपेन्द्र दाइले अरूले सपोर्ट गरून् नगरून्, दिपेन्द्र दाइले एकदम सपोर्ट गर्नु भएको छ, त्यो कुरामा चाहिँ म एकदम खुसी छु होइन।
कसलाई, राधीलाई?
हजुर हजुर। अनि अर्को कुरा भनेको जोशीमा चाहिँ मान्छे आत्तिएको देख्दाखेरि चाहिँ म चाहिँ अलिकति चकित नै परेको छु होइन। यो आत्तिनु पर्ने विषय होइन। जोशीको टार्गेट कहाँ हो, के हो, कसरी हो, के गरी चाहिँ जान्छ भन्ने कुरा, त्यो टार्गेट भनेको दिपेन्द्र दाईभन्दा बाहेक अरूलाई थाहा छैन होइन। जसले जतिसुकै फुटानी लगाए पनि यहाँ काका आए, मामा आए, कोइराला आए, भट्टराई आए, जोसुकै आए क्या होइन, मार्केटलाई ड्राइभ गर्ने भनेको चाहिँ वान एन्ड अन्ली लिडर भनेको चाहिँ को रहेछ भने दिपेन्द्र अग्रवाल नै रहेछ भनेको मार्केटले चाहिँ एकपल्ट फेरि पनि प्रुभ गरिसकेको छ है। अनि हामी खासै आत्तिनु पर्ने स्थिति छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। जबसम्म यो मार्केटमा दिपेन्द्र अग्रवाल हुनुहुन्छ तबसम्म हामीले आत्तिनै पर्छ जस्तो मलाई लाग्दैन। एउटा समय आउला, किनकि यो अग्रवाल भन्ने बित्तिकै चाहिँ त्यो आकाशबाट खसेरै आउने होइन नि त, उसको पनि त एउटा समय छ, टाइम फ्रेम छ होइन, उसको रोटेसन छ, उसले रोटेसन अनुसार खेल्ने हो।
होइन? त्यत्तिकै त के अरे त्यो आकाशको फल आँखा तरी मर एकैचोटि गरेर त अनि हामीले कहाँबाट चुचुरो चाहिँ तपाईँको चाहिँ चुम्न सकिएला र?
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, साथीहरूलाई कस्तो लाग्छ? सपोर्ट भन्ने कुरा चाहिँ कस्तो कुरा हो भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो, what is support भन्ने कुरा चाहिँ मात्र वान एन्ड अन्ली त्यो दिपेन्द्र अग्रवाललाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
दिपेन्द्रजी, हजुरले नि एकदम राम्रो कुरा गर्नुभयो। हजुरको नाम पनि दिपेन्द्र रहेछ है।
होइन?
अस्त्र
उहाँ त अब मैले के भन्ने, अब यो नेममेट भन्ने कि अब क्लासमेट त भन्न मिलेन, होइन, नेममेटै भनौँ होला।
भाग्यमानी हुनुहुँदो रहेछ। ल अनि सुन्छन्, हामी अब छत्र छायामा छौँ, छत्र छायामा भएको मान्छे कोही डराउनु पर्दैन। अब दिपेन्द्रजीले पनि मजाले बुझ्नु भएको रहेछ यो कुरा। छत्र छायामा हामी भइसकेपछि सेयर मार्केट जस्तो ठाउँमा छत्र छायामा भएको मान्छे कोही पनि डराउनु पर्दैन है हजुर।
म खास चाहिँ दिपेन्द्र अग्रवाल सरलाई चाहिँ लगभग म यो मार्केटमा इन्ट्री गरेको भनेको लगभग 7 वर्ष भयो। 7 वर्ष भन्दा म 2 वर्षसम्म चाहिँ म चाहिँ एकदम गुमनाम जस्तै अवस्थामै हो होइन। 5 वर्षको पिरियडदेखि पछ्याएको अग्रवाल हो क्या मैले होइन।
हो।
नाम पनि दिपेन्द्र होइन, अब सबै कुरा मिल्ने होइन। दाइ मिलेछ भने एक दिन म आउँछु तपाईँको त्यो के अरे उसमा चाहिँ कम्पनीमा चाहिँ आउँछु होइन, बसेर गफगाफ गरौँला होइन। 5 वर्षदेखि रेगुलर फलो गरिरहेको मान्छे हो, लिडर कहाँ छ, ड्राइभ के छ होइन, स्टेरिङ के छ होइन, ह्यान्डल के छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग चाहिँ मैले पनि महसुस गरेको कुरा हो होइन। एउटा कुरा के हुन्छ भने सगरमाथाको उचो के अरे चुचुरो भनेको चाहिँ 8848 के अरे मिटर मात्रै छ क्या होइन। त्यहाँभन्दा माथि त कहाँ के छ त, खोइ हामीले देखाएको छौँ त छैन नि त। दिपेन्द्र अग्रवालको चुचुरो पनि त्यही नै हो क्या, उसले पनि एउटा टार्गेट पोइन्ट राखेको हुन्छ कि मान्छेले यो कुरा चाहिँ नबुझेको हो होइन। टार्गेट पोइन्ट के हो भनेको उसले पनि त ए बाबा पैसा करोडौँ लगानी भएको छ, सेटलमेन्टको कुरा होला होइन, हिसाब मिलाउनु पर्ने कुरा होला। अनि हामी चाहिँ 5 रुपियाँ चाहिँ ए अब आज 150 जोशी घट्यो होइन, के जोशी घट्यो होइन, जोशी घट्यो आज सको अग्रवालले सको, that is not question answer होइन है।
ल हस्, thank you so much Dipendraji. अब यहाँ हामी अरू साथीहरूलाई पनि लिन्छौँ है हजुर।
अनि एकैछिन म एकै मिनट मैले कुरा राख्न चाहेँ है, एकै मिनट मलाई टाइम दिनु होला होइन।
हजुर।
मलाई यो सबैभन्दा चाहिँ मैले 5 वर्ष फलो गर्दाखेरि नि मेरो 5 वर्षको पिरियडमा पहिलो टाइम मैले मौका पाएको हो यसरी बोल्ने होइन। हाम्रो दिपेन्द्र सरसँग चाहिँ 5 वर्षमा आज भनेपछि अब म कति लकी छु भन्ने कुरा चाहिँ अब तपाईँहरूले आफूले अन्दाज गर्नु होला। मैले धेरै बोलिनँ होइन, आज धेरै टाइममा चाहिँ मैले चाहिँ यसरी इन्टरेक्ट गर्ने मौका पाएको हो। र म चाहिँ के भन्छु भने दिपेन्द्र अग्रवाल चाहिँ दिपेन्द्र अग्रवाल नै रहेर बस्नुपर्छ है। किनभने नि दिपेन्द्र अग्रवाल भनेको दिपेन्द्र अग्रवाल नै हो, केशव कोइराला, सुभाष चन्द्र भट्टराई होइन होइन। He prove himself, ऊ आफैले आफैलाई प्रमाणित गरिसकेको छ। र यो यात्रा चाहिँ जारी रहोस्, कन्टिन्यू रहोस्। दिपेन्द्र दाई म एक दिन आउँछु तपाईँको चाहिँ होइन, उसमा चाहिँ एकदम ठुलो शुभचिन्तक पनि हो, फ्यान पनि हो होइन। तपाईँको स्टकबाट कतिपय स्टकबाट कमाइयो पनि गुमाइयो पनि त्यो आफ्नो ठाउँमा होलान् होइन, तर लिडर भन्ने कुरा चाहिँ लिडर नै हुन्छ क्या।
Thank you, thank you so much हजुर।